सङ्गीतको कुरो गर्दा नि मैले सङ्गीत क्षेत्रमा 14 वर्षको उमेरदेखि म लागेको, अहिले 58 वर्ष 59 वर्ष पनि लागिसकेँ अस्ति चाहिँ असोजदेखि। म यो इटहरीको सङ्गीतको विकासको कुरा गर्दा अब राजु भाइ गइसके पनि हाम्रा सानैदेखि मैले गीत गाउँदाखेरि नै साना साना अवस्थादेखिका भाइहरू देखिरहेको छु है। यहाँ यो इटहरीमा पहिले केही पनि थिएन, हार्मोनियम बजाउने धरानबाट ल्याउनु पर्थ्यो बालमुकुन्द गुरुलाई, गिटार बजाउने एकजना यहाँ मभन्दा सिनियर दाइ हुनुहुन्थ्यो, उहाँ बाहिर जागिर खानुहुन्थ्यो, दसैँको बेलामा मात्रै आउनुहुन्थ्यो, दसैँमा यहाँ कार्यक्रम हुन्थ्यो। त्यतिखेर त इटहरीमा सिनेमा हल पनि थिएन। मनोरञ्जनको साधन भनेको राष्ट्रिय जागृति क्लबले वर्षको 2 दिन यहाँ सांस्कृतिक कार्यक्रम गर्ने गर्थ्यो। त्यो बेलामा मैले भनेको थिएँ, म 14 वर्षको कलिलो हातले चाहिँ मैले गिटार समातेको हुँ। 14 वर्षको उमेरदेखि मैले गिटार बजाउन थालेँ। 39 सालमा गएर मैले स्टाफ नोटेसन सिकेँ। त्यस पछाडि सङ्गीत इटहरीमा हामीले एउटा ब्यान्ड खोल्यौँ, पहिलो ब्यान्ड ती एक्साइट ब्रदर्स ग्रुप भनेर। अनि त्यो ब्यान्डले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ र अहिले इटहरीमा प्रशस्त बाजा बजाउने गाउने कलाकारहरू उत्पादन हुनुभएको छ, आनन्द लाग्छ। राजु भाइ गयो, राजुले भने म तन्देरी इटहरीमा तन्देरी भएर गीत गाउँदा त्यतिखेर क्यासेटको जमाना पनि थिएन, म 18वटासम्म गीत गाउँथेँ एउटा स्टेजमा, किन गाउने कलाकार पनि थिएन। मभन्दा सिनियर दाइ हुनुहुन्थ्यो, उहाँले पछाडि गाउन छोड्नुभयो। म अब नाच्दा पनि गीत गाउने हामीले नै लाइभ, अनि स्टेजमा गीत गाउने पनि हामीले यसरी चाहिँ जम्मा मैले 18वटासम्म गीतहरू गाएको रेकर्ड छ राष्ट्रिय जागृति क्लबको कार्यक्रममा। अनि पछाडि अप्ठ्यारो पऱ्यो, मलाई गाउन साह्रो गाह्रो भयो। अनि ठुलो हुँदै गएपछि मैले रामकुमार राजधानी मेरो भाइ बितेर गयो, रामकुमार राजधानी लगायतका भाइहरूलाई मैले गीत गाउन लिएर आएँ। अनि म अब पछाडि 42 सालमा रेडियो नेपाल गएँ। रेडियो नेपाल गइसकेपछि इटहरीबाट पहिलोपटक रेडियो नेपालको भोइस टेस्ट पास गर्ने म नै हो। अनि इटहरीको एउटा इतिहासमा नाम पनि राखिएपछि म अब मेरो विषय भनेको सिभिल इन्जिनियरिङ हो। म अब जागिरको सिलसिलामा भोजपुर गएँ। अनि यहाँ अलिकति ग्याप भयो, म रेडियो नेपालमा गीत गाउने अनि जागिर खाने, अनि अति भएपछि फर्केर म अब चाहिँ हुँदैन हो भनेर अनि यहीँ नै आएर धरान उपमहानगरपालिकामा थिएँ। भर्खर त्यहाँबाट भरनक्सा प्रमुखबाट 6 महिना भयो म रिटायरमेन्ट लिएको, अहिले म घर बसेको छु। अब र 58 सालदेखि सप्तकोशी एफएम जब जन्मियो, सुरुको कार्यकालदेखि नै म सप्तकोशी एफएममा आरजेको रूपमा कार्यक्रम उत्पादक भएर र आफै उद्घोषक भएर कार्यक्रम चलाएर आएँ, आफ्नो गीतलाई सपोर्ट गर्दै आएँ। र अब त सुरुमा गायक हुन्थ्यो, पछाडि पछाडि अतिथि भनेर बोलाउन थाल्नुभयो। अब 5-7 वर्ष अगाडिदेखि त प्रमुख अतिथि हुन थाल्यो भनेपछि उमेरले डाँडा काटेछ बालकृष्ण तेरो भन्ने लागिरहेको छ है। अब त्यस्तो पनि लागिरहेको छ। अब यो हाम्रो कलाकारिताको विषय थियो, अलिकति मैले आफ्नो परिचय, किन मैले नचिनेका अनुहार पनि धेरै देखेको कारणले मैले राख्न चाहेँ। अहिलेसम्म मैले 67वटा गीत रेकर्ड गरेको छु, आधुनिक लोक पप गरी। अहिलेसम्म मैले भजन गाएको छैन। देउसी गीतको लागि माग आएको थियो मलाई पनि अस्ति एउटा टिमबाट, एउटा गीत निकालिदिनु पऱ्यो, तपाईँले गाइदिनु पऱ्यो भनेर, तर म भ्याइनँ। मैले रिटायर भइसकेपछि 5वटा गीत रेकर्ड गरेँ, अब 2टा गीत रेकर्ड गर्ने म ट्र्याक परिसकेको छ। अब त्यो म काठमाडौँ नै जानुपर्ने छ, मेरिना राई वा हाम्रो अन्जु पन्त दुईवटामध्ये एउटा लेडिज भोकल लिनुपर्ने भएको हुनाले म काठमाडौँ जाँदैछु त्यसको लागि। अनि योपट्टि मैले सकिनँ र मैले निकालिनँ, नभए सँगसँगै हाम्रो नरेन्द्र भाइ सँगसँगै यो सायद एकैपल्ट यहाँ दुइटै विमोचन गर्न पाइन्थ्यो होला कि क्या हो है, त्यस्तो पनि भइरहेछ। अब यो सङ्गीत भन्ने कुरा विचित्र छ, न यसले कुनै उमेरलाई उमेर देख्छ, न कुनै मान्छेको स्तरलाई हेर्छ। धनीदेखि लिएर एउटा निम्न स्तरका आर्थिक अवस्था भएका मान्छेलाई पनि यसले छुन्छ। सानो हेर्नु न, जुन बच्चाले आमा भन्न जान्दैन, बुवा भन्न जान्दैन, भोक लाग्यो भन्न जान्दैन, रुन जान्दछ, तर त्यो मान्छे पनि टेलिभिजनहरूबाट रेडियोबाट गीत बज्यो भने बसेर बसेर भर्खर भर्खर 6 महिनाको बस्न थालेको छ भने त्यो बसी बसी नाच्छ भने सङ्गीतले कसरी चिन्छ त मान्छेलाई? प्रागैतिहासिक कालको कुरा गरौँ। जब संसारको निर्माण भयो, निर्माण भइसकेपछि मान्छे कबिलाई युगमा प्रवेश गरे भनिन्छ। भन्न त शिवजी देवहरूका पनि देव महादेवले नाचेको नृत्य ताण्डव नृत्य चाहिँ नृत्यमा पहिलो नृत्य र गीतको रूपमा सङ्गीतको रूपमा त के भने लडाइँ गर्नुपर्दा यताउति गर्दा नगडा बजाउनेहरूले अरूको त्यो बाँसकै नगडा पहिले सुरुमा, पछाडि छाला राखेर दमा बनाइयो, के गरियो, त्यसरी नगडा बजाउने त्यो सङ्गीतको सुरुवात भयो। तर त्यसमा गेडो भनिन्छ नि शब्दहरू, त्यो चाहिँ राखेर कहिलेदेखि गीत गाउन थालियो त भन्ने कुरा प्रागैतिहासिक कालदेखि नै ढुङ्गे युगबाट कबिलाई युगमा मान्छे प्रवेश भएदेखि नै हो भनेर भनिन्छ। प्रमाणित रूपमा चाहिँ कसरी भने एउटा अलिकति शङ्का लाग्ने खालको छ। सबभन्दा पहिलो जेठो सङ्गीतमा गायनमा यो 12,000 वर्ष अगाडि राम भगवान् विष्णुको सातौँ अवतार राम भनिन्छ। त्यतिखेर मिथिलाञ्चल, त्यो मिथिलाको अवस्था, मिथिलाको गीत थियो भनिन्छ। तर यो देउसी भनेको त्योभन्दा करिब करिब 1,500 वर्ष अगाडि, यो 13,000 वर्ष अहिलेभन्दा 13,000 जति वर्ष अगाडि नै यो देउसी गीतको प्रादुर्भाव भयो, उसको गाउने परिपाटीको सुरुवात भयो भनेर भनिन्छ। किनभने बलिराजाले पठाएको, हामी त्यसै आएको होइन भन्छौँ नि त, होइन? बलिराजा भनेको त भन्दा भगवान् विष्णुको पाँचौँ अवतार ब्राह्मण रूपमा चाहिँ अति बढी दान दिने भनेर दानी भनेको ब्राह्मण रूपको बेलाको हो भने राजा बलिको बेलादेखि यो देउसी भैलोको सुरुवात भयो। तर त्यतिखेर हाम्रो संस्कृति थियो कि थिएन मलाई शङ्का लाग्छ, तर भन्न त त्यस्तो भन्न थालिएको छ। त्यो बेलामा हाम्रो यो इतिहास थिएन होला, तर पनि त्यो भन्ने प्रचलन त थियो कि बाह्र पृथ्वीमा के त्यस्तो गडबड भएको हो कि थाहा छैन। अब कुमारी बन्दमको कुरा गर्नुहुन्छ, अब यो हाम्रो यो टिटिस महासागर भएको ठाउँमा अहिले नेपाल छ, सगरमाथा त्यसैको उपज हो। अफ्रिकाबाट आएको जमिन सर्किँदै सर्किँदै आएपछि कुमारी कन्दम भनेर हाम्रो यो मान्छेको मानवको सृष्टि सुरुवात भएको भनेको श्रीलङ्का, अस्ट्रेलिया लगायतका फिलिपिन्स यो सबै एउटै थियो। पछाडि चाहिँ जलस्तरको वृद्धिले गर्दा, अर्थात् यो अहिलेको यो ग्लोबल वार्मिङको कारणले डुब्दै गएको। मात्रै 5000 वर्ष अगाडिको हाम्रो कृष्णको चाहिँ द्वारका नगरी जुन छ, तपाईँहरू कतिलाई थाहा होला, कतिलाई थाहा पनि छैन कि के हो। द्वारका नगरी भनेको अहिले समुद्र मुनि पर्छ, अहिले त्यो जमिनमाथि छैन द्वारका। द्वारकाको एउटा छेउ अलिकति छ, नत्र द्वारका भनेको त्यो कृष्णको नगरी भनेको मात्रै 5000 वर्ष अगाडिको कुरा हो, महाभारत युद्ध भएको त्यो समुद्र मुनि छ। भनेपछि हाम्रो संस्कृति यो ठाउँबाट हुर्किएको हो। अनि यो देउसी भैलोको कुरा गर्दा त्यो चाहिँ होइन भन्न पनि म सक्दिनँ, तर शङ्का पनि लाग्छ मलाई, किनभने 13,000 वर्ष अगाडिको देउसी भैलोको सुरुवात हुँदाखेरि कस्तो थियो होला, कुन भाषामा थियो होला। हाम्रो यो अहिले बोल्दै गरेको खस भाषाको उत्पत्ति भर्खरै भएको हो, होइन? अब मिथिला भाषा हो यो क्षेत्रको सबभन्दा पुरानो भाषा, संस्कृत हो। अनि त्यसले गर्दा यो जेसुकै भए पनि हामी सबैलाई एउटै सूत्रमा उन्न सफल बनेको छ। अहिले एउटै हेर्नुहोस्, टप्पा, सोरठी, ख्याली, बालुन, भजन लगायतका कौडा डेउडा सबै मध्येबाट एउटा हो लोकसङ्गीतको विधाबाट एउटा हाँगो भनेको देउसी भैलो हो। देउसी र भैलो यसले सम्पूर्णलाई एक सूत्रमा बाँधेको छ। यो देउसी भैलोको सवालमा कसैको तँ यो जातको, म यो जातको, म यो संस्कृति मान्ने, तँ यो संस्कृति मान्ने भन्ने हुँदैन। सबैले नै अङ्गीकार गरेको, सबैले स्वीकार गरेको यो हाम्रो एउटा कला हो। अब लोकसङ्गीतको कुरा गर्दा लोकसङ्गीतको एउटा हाँगो, लोकसङ्गीत विधाको एउटा हाँगो हो भनेर मैले भनिसकेपछि कुनै पनि देशका चारवटा पिलरहरू हुने गर्छन्, त्यसमध्ये कल्चर, एजुकेसन, पोलिटिक्स, इकोनोमिक्स, यी चारवटा मध्ये अरू क्षेत्रबाट हामी कति विक छौँ भन्ने कुरा हामीले भनिरहनु पर्दैन। तर सङ्गीत, लोक सङ्गीतको विषयमा, लोक संस्कृतिको विषयमा हामी असाध्यै धनी छौँ। संसारले हामीलाई पत्याएको पनि त्यसैमा हो। र यसै यो बिँडोलाई थाम्दै एक पाइलो अगाडि बढ्नेमा बौद्धिक सर्कल, देशको चौथो अङ्गले पनि यसलाई चाहिँ लिएर जानुपर्छ भनेर जुन मनन गर्यो, जुन सोच्यो, जुन चाहिँ पाइला चाल्यो, त्यो नै साह्रै सम्माननीय अहम कुरो हो, साह्रै मनन योग्य कुरा हो।